यातायात व्यवस्था विभागले अबको एक महिनाभित्र नयाँ ऐनको ड्राफ्ट ल्याइसक्ने गरी काम अगाडि बढाएको हो। यसका लागि ड्राफ्ट बनाउन परामर्शदातालाई जिम्मा दिइसकेको र दफावार छलफल गरेर अगाडि बढेको पनि विभागले जनाएको छ। 26 वर्ष पुरानो अर्थात् यातायात व्यवस्था ऐन 2049लाई प्रतिस्थापन गरी नयाँ ऐन ल्याउन लागेको हो। देश संघीयतामा प्रवेश गरेसँगै विभागको क्षेत्राधिकारलाई कटौती गरेपछि नयाँ ऐन ल्याउन लागेको विभागको भनाइ छ।
विगतका अधिकार क्षेत्रहरू धेरै कटौती भएका छन्। त्यस कारणले अब त्यो ऐनलाई संशोधन गरेर भन्दा पुरै नयाँ ऐन ल्याएर चाहिँ त्यसलाई प्रतिस्थापन गर्ने कामको लागि तयारी भइरहेको छ। ड्राफ्ट बनाउनको लागि हामीले सम्बन्धित परामर्शदातालाई चाहिँ त्यसको जिम्मेवारी दिएका छौँ र त्यसमा भनौँ क्रमिक रूपले दफावार छलफल भएर अगाडि बढिरहेको अवस्था छ।
अनलाइन सेवा टुटल र पठाओ जस्ता सेवालाई नयाँ ऐनमा कानुनी मान्यता दिने तयारी समेत गरेको छ। त्यस्तै नयाँ ऐनमा समयानुकूल जरिमाना निर्धारण गर्ने, मादक पदार्थ सेवनको कारवाही सम्बन्धी, सवारी चलाएको समय मोबाइल चलाउने चालकलाई कारवाही सम्बन्धी व्यवस्था नयाँ ऐनमा समावेश गर्ने विभागको तयारी छ।
मोबाइल फोनमा कुरा गर्ने त्यस्तालाई कारवाही के गर्ने भन्ने कुराहरू अहिलेको हाम्रो ऐनले प्रश्न नबोले पनि अबको ऐनमा यो कुराहरू इन्क्लुड गर्नुपर्छ। त्यसै गरी यो अनलाइनमा आधारित रहेर सेवा दिने कतिपय सेवा प्रदायकहरू छन्, जस्तै अब हामी भनौँ न टुटल, पठाओ होइन, यस्ता किसिमका सेवा प्रदायकहरू छन्, तिनीहरूलाई पनि नियमनको दायरामा ल्याउनुपर्छ।
नेपालमा बनाइने सवारी चालक अनुमति पत्र लाइसेन्स विदेशमा पनि सवारी चलाउन मिल्ने ड्राइभिङ पर्मिट ल्याउने गृह कार्य पनि सुरु गरेको छ। अहिले नेपाली सवारी चालक अनुमति पत्रको आधारमा विदेशमा सवारी चलाउन मिल्दैन। अन्तर प्रदेश र अन्तर्देशीय यातायात रुट निर्धारणको काम पनि विभागले गर्नेछ। उता 17 वर्ष पुरानो राष्ट्रिय यातायात नीति 2058को संशोधनको तयारी पनि भइरहेको छ। भौतिक योजना तथा यातायात मन्त्रालयले राष्ट्रिय यातायात नीतिमा जल र रेल यातायातलाई समेट्ने गरी संशोधनको तयारी अगाडि बढाएको छ। किशोर चौधरीको रिपोर्ट।